वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैलाई जानकारी गराइदिन्छु कि प्रत्येक दिन यहाँहरूले धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको मार्फत यहाँहरूले प्रत्येक दिनको दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ भाग्य प्रतिशतको साथमा। र साथसाथै विभिन्न प्रकारका व्रत चाड पर्वका भिडियोजहरू पनि यहाँहरूको माझमा मैले प्रदान गरिसकेको छु। दर्शकवृन्दहरू, नवरात्रिय विषयवस्तुलाई लिएर पनि र साथै अन्य प्रकारका भिडियोजहरू पनि विजयादशमीदेखि लिएर व्रत चाड पर्व, टीका लगाउने साइत इत्यादि, कता फर्केर लगाउने आदि इत्यादि कुराहरूलाई पनि भिडियोमा समावेश गरिएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, आजको दिनको दैनिक पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति 2082 साल असोज महिनाको 7 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् मंगल देवता, अर्थात् मंगलबार रहेको छ। आश्विन शुक्ल पक्ष द्वितीय शुक्ल पक्ष। आजको दिन नवरात्रिय विशेष गरी द्वितीय दिवसको पूजा प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी, ब्रह्मचारिणी आमाको हामी सबैले पूजा गर्नुपर्ने हुन्छ। हिजोबाट नै नवरात्रि प्रारम्भ भएको छ। दर्शकवृन्दहरू, आमाको हामीले आशीर्वाद ग्रहण गरि नै रहेका छौँ। दुर्गा सप्तशतीको पाठ यदि प्रत्येक दिन गराउन सक्छौँ भने त्यो अति उत्तम, नभए आफै भए पनि मा भवानी दुर्गा देवीको नाम स्मरण गरेर सदैव दिनको सुरुवात गर्नुहोला। एउटा दियो अवश्य पनि मा भवानी दुर्गा देवीको निम्ति हजुरले बालिदिनु होला। आश्विन शुक्ल पक्ष द्वितीय तिथि प्राप्त भएको छ। हस्त नाम गरेको नक्षत्र, ब्रह्म नाम गरेको योग र बालम नाम गरेको करण। चन्द्रमाको स्थितिहरू भने दर्शकवृन्दहरू कन्या राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ र अभिजित मुहूर्त रहेको छ 11:31 देखि 12:19 सम्मको। यस समयमा कुनै पनि शुभ या मांगलिक कार्य गर्न सकिनेछ। र राहुकालको कुरा गरौँ भने दर्शकवृन्दहरू 2:56 देखि 4:26 सम्मको रहेको छ। र आजको दिनको विशेष अमृत बेलाको कुरा गरौँ भने बार बेला चक्रको आधारमा 11:55 देखि 1:25 सम्मको समय, अर्थात् आजको दिनको अभिजित मुहूर्त र अमृत बेला सँगसँगै प्राप्त भएको छ। र साथै सिद्धि योग पनि प्राप्त भएको छ। दर्शकवृन्दहरू, सिद्धि योग बडा अत्यन्त अद्भुत योग हो जो आजको दिन हामीलाई प्राप्त भएको छ। कुनै पनि कार्य गर्दाखेरि आजको दिन सिद्ध हुनेछ भन्ने मान्यता रहेको छ। दर्शकवृन्दहरू, यो र आजको दिनको सम्पूर्ण पञ्चाङ्गको स्थिति। अब आउनुहोस् हामी आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
के तपाईँ मेष राशिमा पर्नुहुन्छ? यदि तपाईँ मेष राशिमा पर्नुहुन्छ भने परिवारबाट तपाईँलाई राम्रो सहयोग मिल्दैछ, आशा र इच्छाहरू तपाईँका पुरा हुँदैछन्। व्यापारीहरूलाई चाहिँ व्यापारमा केही चुनौतीहरूको सामना गर्नु पर्ला, केही कुराकानी बिग्रिन सक्छन् तपाईँको आर्थिक तन्त्रलाई लिएर। त्यसकारणले गर्दा अवश्य पनि आर्थिक पक्ष सुदृढ र परिपक्व बनाउने प्रयास गरौँ। नोकरी वा पेसामा अधिकारी वर्गहरूको सहयोग पाइएला र अवश्यमै पनि विद्यार्थी वर्गहरूमा आज अलिकति तनावको वातावरण सृजन हुन सक्छ। ओभर थिङ्किङको शिकार हुनुहुन्छ भने अवश्य पनि ध्यान दिनुहोस्। मानसिक अशान्तिका योगहरू बनिरहेका छन्। खानपानमा विशेष सुधारको आवश्यकता रहेको देखिएको छ। कसैमाथि पनि छिट्टै विश्वास चाहिँ गरिनहाल्नुहोला। र व्यापारको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँले कुनै पनि रणनीति या प्लानिङ बनाउँदै हुनुहुन्छ भने विशेष सावधानी राखेर अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिन शत्रुहरू अलि सक्रिय रहनेछन्, तपाईँलाई हानि वा नोक्सानी पनि पुर्याउन सक्छन्। त्यसर्थ विशेष सावधान रहनुहोस्। आजको दिन विशेष गरी ब्रह्मचारिणी देवीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि,
के तपाईँ वृष राशिमा पर्नुहुन्छ? यदि तपाईँ वृष राशिमा पर्नुहुन्छ भने सन्तान पक्षबाट शुभ सूचना मिल्नेछ। प्रेम सम्बन्ध सुमधुर हुनुका साथै दाम्पत्य जीवनमा पनि अत्यन्त सुखद र अत्यन्त श्रेष्ठ वातावरण सृजन हुँदैछ। विद्यार्थीहरूको समय चाहिँ पढाइभन्दा चलचित्र हेर्ने, मनोरञ्जनात्मक कुराकानी, खेलकुद विषयवस्तुमा बढी चासो र बढी त्यतातिर समय व्यतीत हुँदैछ। त्यसर्थ अवश्य पनि पढाइमा पनि ध्यान दिनुहोस्। बाँकी पक्षहरू शानदार रहेका छन्। विद्यार्थी वर्गहरूले आज अलिकति अनुशासनको पालन गर्नुभयो भने एभ्रिथिङ is okay. अरू बाँकी पक्षहरू श्रेष्ठ रहेको देखिएको छ। व्यापारको क्षेत्रमा अत्यन्त राम्रा सुखद वातावरण सृजन हुनेछन्। आजको दिन विशेष गरी सामाजिक क्षेत्रको अभियन्ताको रूपमा यदि तपाईँ कार्यरत हुनुहुन्छ भने तपाईँको आजको दिन श्रेष्ठकर साबित हुँदैछ। मनोबलमा वृद्धि, आत्मबलमा वृद्धि, कार्यक्षेत्रमा राम्रो प्रभाव रहेको देखिएको छ। र नोकरी वा पेसामा हुनुहुन्छ भने आजको दिन व्यस्तता भरा र तपाईँका धेरै कार्यहरू आज सम्पादन वा पूर्ण पनि हुनेछन्। आजको दिन विशेष गरी मा परा अम्बा जगदम्बा मा ब्रह्मचारिणीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ कामले गर्दा दिनचर्यामा बदलाव लिएर आउन सक्नुहुन्छ। साहस र उत्साहमा वृद्धि होला। पारिवारिक दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला, तर पनि नयाँ अवसरहरूको लाभ लिन सक्नुहुनेछ। नयाँ कार्यहरूको जग बसाउन सकिनेछ। दिगो कार्य प्रारम्भ गर्न सकिनेछ। दर्शकवृन्दहरू, विशेष गरी यदि कृषि वा पशुपालन क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति उत्साहपूर्ण रह्यो। केही कार्यहरू तपाईँका समयानुसारेण सिद्ध र अगाडि बढ्नेछन् र घरमा पनि बडा मनोनुकूल वातावरण सृजन हुँदैछ। कुल मिलाएर प्रभावकारी दिन, राम्रो दिन रहेको देखिएको छ। सामाजिक क्षेत्रमा पद प्रतिष्ठामा वृद्धि हुनुका साथै दाम्पत्य जीवनमा सुमधुरताका स्थितिहरू पनि निर्माण भएका छन्। पारिवारिक विषयवस्तु पनि राम्रो रहेको देखिएको छ। कुल मिलाएर आजको दिन अत्यन्त श्रेष्ठकर साबित हुँदैछ। स्वास्थ्यप्रति चाहिँ सचेत रहनुहोला। आजको दिन विशेष गरी मा ब्रह्मचारिणीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आर्थिक पक्ष सबल हुनुका साथै धन पक्ष सञ्चित धनमा वृद्धिका योगहरू देखा परेका छन्। गृहिणीहरूको घरभन्दा बाहिर समय धेरै व्यतीत होला। दाजुभाइको साथ मिल्नाले मनोबल उच्च रहनेछ र धेरै कार्यहरू तपाईँले अगाडि पनि बढाउन सक्नुहुन्छ। आजको दिन बाहरी विषयवस्तुलाई लिएर घरमा केही मनमुटावका स्थितिहरू पनि निर्माण हुन सक्छन्। त्यसर्थ अवश्य पनि सचेत र सावधान रहनुपर्ने आवश्यकता रहेको देखियो। व्यापार व्यवसायमा उन्नतिका सङ्केतहरू प्राप्त भएका छन् र अवश्यमै पनि केही नयाँ तरिकाले नयाँ कार्यशैलीबाट व्यापारको क्षेत्रलाई अगाडि पनि बढाउन सकिनेछ। घरमा वृद्ध वृद्धाहरू हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यप्रति अलिकति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। यदि कुनै प्रकारको चलचित्र क्षेत्रबाट हुनुहुन्छ, मिडिया क्षेत्रबाट हुनुहुन्छ, कला या सङ्गीत या कुनै प्रकारको एक्टिङ, मोडलिङ, डान्सिङ इत्यादि क्षेत्रबाट हुनुहुन्छ भने आजको दिन तपाईँको लागि बेहद शानदार र बेहद राम्रो रहेको देखिएको छ। विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ सवारी साधन चलाउनुहुन्छ भने अवश्य पनि सचेत रहनुहोला। पब्लिक सवारी साधन चलाउनुहुन्छ भने पनि सचेत भएर हजुरले अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी मा ब्रह्मचारिणीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
के तपाईँ सिंह राशिमा पर्नुहुन्छ? यदि तपाईँ सिंह राशिमा पर्नुहुन्छ भने कार्यक्षेत्रमा नयाँ योजनाहरू कोरिनेछन्। प्लानिङ बनाएर काम गर्नुभयो भने भविष्यमा अत्यन्त सुखद परिणाम प्राप्त गर्नुहुन्छ। व्यापार व्यवसायमा आर्थिक लाभका स्थितिहरू निर्माण भएका छन् र प्रतियोगी परीक्षामा विद्यार्थीहरूले सङ्घर्षपूर्ण समय व्यतीत गर्नुपर्ने हुन्छ। केही समस्या र सङ्घर्षहरू रहेका छन्। यदि तपाईँ विद्यार्थी वर्गमा पर्नुहुन्छ भने आजको दिन मन अलिकति खिन्न र उदास हुने त्यस्तो कुरा देखिन सक्छ। मनमा धेरै कुराकानी खेल्ने त्यस्ता प्रकृतिहरू पनि निर्माण हुन सक्छ। व्यापारको क्षेत्रमा श्रेष्ठकर स्थिति निर्माण भयो र व्यापारको क्षेत्रबाट अत्यन्त लाभप्रद स्थितिहरू तपाईँको लागि ग्रहहरूले निर्माण गरिरहेका छन्। कार्यक्षेत्रमा पनि राम्रा स्थितिहरू निर्माण भएका छन्। कुनै कार्य यदि सम्पादन भएको थियो भने त्यो कार्यलाई तपाईँले सम्पादन गर्न सक्नुहुन्छ। कुनै पनि कार्य दोहोऱ्याएर गर्दाखेरि विशेष लाभका योगहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा मा ब्रह्मचारिणीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
के तपाईँ कन्या राशिमा पर्नुहुन्छ? यदि तपाईँ कन्या राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू भौतिक संसाधन जुटाउने समय रहेको छ। केही कुराहरू तपाईँले किन्न सक्नुहुन्छ। सपिङको लागि दिन उत्तम रहेको छ। आफन्तहरूमध्ये स्वादिष्ट भोजनको आनन्द पाइएला र मान सम्मानमा वृद्धि बन्दैछ। समाजमा आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। कर्मक्षेत्र दिगो, बलियो र राम्रो रहेको देखिएको छ। पारिवारिक विषयवस्तुमा अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। आफन्तहरूबाट सोचे जस्तो सहयोग मिल्नेछ र सन्तान पक्षबाट पनि शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। कुल मिलाएर प्रभावकारी दिन रहेको देखियो। चौतर्फा विकासका योगहरू बनेका छन्। खेलकुद जगतबाट हुनुहुन्छ भने विशेष राम्रो दिन। विद्यार्थी वर्गहरूमा तर्कशक्तिमा वृद्धि हुनुका साथै मनोबलमा पनि वृद्धि रहेको देखिएको छ। स्वास्थ्यप्रति अलिकति सचेत रहनुहोला। पेट सम्बन्धी शिकायतले तपाईँलाई सताउन सक्छ। आजको दिन विशेष गरी पराम्बा जगदम्बा मा ब्रह्मचारिणीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
के तपाईँ तुला राशिमा पर्नुहुन्छ? यदि तपाईँ तुला राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुपर्ने आवश्यकता रहेको देखियो। मन अशान्त रहने, उद्विग्न चित्त, कुनै कुरालाई लिएर मन परेशान र बेचैन हुने त्यस्ता कुराहरू रहेका छन्। कार्यक्षेत्रमा कार्य सम्पादन गर्नमा अनुमानित भन्दा धेरै समय लाग्न सक्छ। तपाईँको काममा अलिकति ढिलाइ, अलिकति सुस्त प्रकृति त्यस्तो देखिन सक्छ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। नयाँ लगानीको लागि उपयुक्त समय रहेको छैन, त्यसर्थ प्रतीक्षा गरौँ, सावधानी राखौँ अनि मात्र अगाडि बढौँ। कुनै पनि प्रकारको यदि नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने सकेसम्म आजको दिन नगरौँ। लगानीको लागि पनि दिन उपयुक्त छैन र कर्मक्षेत्रमा केही विवादका स्थितिहरू निर्माण हुन सक्छन्। त्यसर्थ विवादबाट जति टाढा रहन सक्नुहुन्छ त्यति तपाईँको लागि राम्रो। विद्यार्थी वर्गहरूको लागि दिन सामान्य रहेको देखिएको छ। व्यापारी वर्गहरूको लागि अलिक नोक्सानमय दिन बन्न सक्छ। त्यसर्थ सचेत रहनुहोस्, सावधान रहनुहोस्। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा मा ब्रह्मचारिणीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
वृश्चिक राशि,
के तपाईँ वृश्चिक राशिमा पर्नुहुन्छ? यदि तपाईँ वृश्चिक राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, कार्यक्षेत्रमा अतिरिक्त जिम्मेवारी बढ्नुका साथै आजको दिनबाट थकान भरा महसुस गर्न सक्नुहुन्छ। सायंकालीन सत्र आउँदा आउँदै राजनैतिक क्षेत्रमा हजुरको कार्यको चर्चा हुनेछ। राजनैतिक पृष्ठभूमि बलवान र राम्रो रहेको देखिएको छ र जनता जनार्दनको सहयोग मिल्दैछ। विद्यार्थीहरूको पढाइमा मन लाग्नेछ र विद्यार्थीहरूमा अत्यन्त राम्रो थप उत्साहमा वृद्धि रहेको देखिएको छ। आजको दिन मेहनत भरा परिश्रम अलि बढी गर्नुपर्छ। व्यापारको क्षेत्रमा पनि, कार्य क्षेत्रमा पनि र जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ त्यो क्षेत्रमा आवश्यकताभन्दा बढी मेहनत आजको दिन तपाईँको लाग्नेछ। तर मेहनत गर्न सक्नुभयो भने उचित परिणाम र उचित प्रतिफल पनि प्राप्त गर्नुहुन्छ, नभए समस्यामा पर्नुहुन्छ। आजको दिन सकेसम्म कुनै पनि प्रकारको अनर्गल प्रलाप र समयलाई खेरा नफालौँ, समयको किमतलाई बुझौँ, समय अनुसार नै चल्ने प्रयास गरौँ। यदि हामी समय अनुसार चल्छौँ भने अवश्य पनि सफलताका योग पनि निर्माण गर्नेछौँ। आजको दिन विशेष गरी खानपिनमा अवश्य पनि सावधानी राख्नुहोला, स्वास्थ्यप्रति सचेत रहनुहोला। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा मा ब्रह्मचारिणीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। दिन उत्साहपूर्ण रहने र कार्यक्षेत्रमा पिताको साथ र सहयोग मिल्ने, प्रयत्न गर्दा राम्रो अवसर हात लाग्नेछ। कर्मक्षेत्र बलिष्ठ र बलवान रहेको देखिएको छ। आध्यात्मिक जगतमा अत्यन्त राम्रा प्रभावहरू रहेका छन्। धार्मिक क्षेत्रमा अत्यन्त राम्रो रुचिगत स्थिति निर्माण हुनेछ। आफ्नो विचारले सबैको ध्यान आकर्षण गर्न सक्नुहुन्छ। भोइस क्वालिटी राम्रो छ, बोलीमा राम्रो प्रभाव रहेको देखिएको छ र मान सम्मान पनि त्यति नै पाउनुहुनेछ। कुल मिलाएर शिक्षाको क्षेत्रमा क्रान्तिका योग छन्, विद्यार्थी वर्गहरूमा सङ्गठनका योग छन् र आजको दिन प्रभावकारी दिन साबित हुँदैछ व्यापारी वर्गहरूको लागि पनि। आजको दिन विशेष राम्रो हुँदैछ हेल्थ सेक्टरबाट जोडिएका जति पनि यहाँ दर्शकवृन्दहरू हुनुहुन्छ। अन्य पक्षहरू शानदार रहेको देखियो। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा मा ब्रह्मचारिणीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 90%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धर्म कर्ममा प्रवृत्त भइएला। आश देखाउनेहरूले धोका दिन सक्छन्, त्यसर्थ सचेत र सावधान रहनुहोस्। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसर प्राप्त हुनेछ। नयाँ योजना प्रारम्भ गर्नको लागि उपयुक्त समय रहेको देखिएको छ। नयाँ कार्यको जग बसाउन सकिनेछ र नयाँ कार्यको जग बसाउन सकिनेछ। बोल्दाखेरि अलि विचारशील भएर बोल्नुपर्ने हुन्छ। आफ्नो भित्रको मनको कुराकानी सकेसम्म कोसँग भन्ने कोसँग नभन्ने भन्ने कुरामा ज्ञात हुनुपर्छ र गोप्य कुराहरू बाहिरिनाले समस्यामा पर्न सक्नुहुन्छ। त्यसर्थ तपाईँको गोपनीयता भङ्ग नहोस्। व्यापारको क्षेत्र सुदृढ र परिपक्व हुन सक्छ यदि तपाईँ सचेत हुनुभयो भने। आजको दिन आर्थिक लाभका स्थितिहरू निर्माण हुनेछन्। सरसफाइमा विशेष ध्यान दिनुहोला र सकेसम्म बाहिरको भोजन आजको दिन सेवन नगरौँ। घरकै शुद्ध शाकाहारी भोजनको साथमा दिनको सुरुवात गरौँ। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा मा ब्रह्मचारिणीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
के तपाईँ कुम्भ राशिमा पर्नुहुन्छ? यदि तपाईँ कुम्भ राशिमा पर्नुहुन्छ भने तपाईँको सम्बन्धहरूमा आत्मीयताको कमी आउन सक्छ। मनमा एक प्रकारको वैराग्यको भावना र मन एक प्रकारको सङ्कुचित विचारधाराबाट युक्त हुन सक्छ। त्यसर्थ सचेत र सावधान रहनुपर्ने आवश्यकता रहेको देखियो। विकारहरूले तपाईँलाई समात्न सक्छन्। व्यापार व्यवसायलाई लिएर गरिएको यात्रा चाहिँ सफल रहनेछ, तर लामो दूरीको यात्रा चाहिँ सकेसम्म नगरौँ। आकस्मिक धनानीका योग बन्दैछन्, तर अवश्य पनि सचेत र सावधान रहनुहोस्। तपाईँको कुनै सामान हराउन सक्छ, कुनै सामान कसैले चोर्न सक्छ। त्यसर्थ आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ र सवारी साधन चलाउँदाखेरि पनि एकदमै विशेष सावधानी राख्नुपर्ने हुन्छ। स्वास्थ्यलाई लिएर कुनै पनि प्रकारको गडबडी रहेको देखियो भने डाक्टरसँग उचित परामर्श लिनुहोला। कुनै पनि कुरालाई सकेसम्म आजको दिन छिट्टै इग्नोर नगरौँ, सचेत रहनुहोस्, सावधान रहनुहोस्। कुनै पनि प्रकारको कर्म गर्दै हुनुहुन्छ भने इमान्दारिताको साथमा गरौँ। कुनै प्रकारको असंवैधानिक कर्म तपाईँको माध्यमबाट नहोस्, त्यस विषयवस्तुलाई पनि हजुरले ध्यान दिनुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा मा ब्रह्मचारिणीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
मीन राशि,
के तपाईँ मीन राशिमा पर्नुहुन्छ? यदि तपाईँ मीन राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू साझेदारी व्यापारबाट विशेष लाभका योगहरू निर्माण भए र जीवनसाथीको साथ र सहयोग पाइनेछ। अलिकति समय नकारात्मक भए तापनि तपाईँको सकारात्मक पारिवारिक विषयवस्तुले गर्दाखेरि सबै कुराहरू ठिकठाक रहनेछन् र औसतन अर्थात् सामान्य अवस्थाबाट अगाडि बढ्नेछन्। प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। सामाजिक क्षेत्रमा उत्तरदायित्वताको निर्माण हुनेछ। क्रिएटिभ माइन्ड रहेको छ, त्यसकारणले गर्दाखेरि यदि IT सेक्टरबाट हुनुहुन्छ भने या भिडियोग्राफी या अन्य प्रकारका यस्ता जो क्रिएटिभ कुराहरू छन् ती गर्नुहुन्छ भने दिन तपाईँको लागि अति रमाइलो, अति श्रेष्ठ, अति नै योग्य रहेको देखियो। स्वास्थ्य सम्बन्धित कुराकानीको कुरा गरौँ भने आजको दिन राम्रै रहेको देखियो छ। स्वास्थ्यमा केही गडबडी रहेको थियो भने सुधारका योगहरू बनेका छन्। खानपिनमा तपाईँले अवश्य पनि आजको दिन पनि ध्यान दिनुहोला। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी यदि सङ्गीतको क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि राम्रो व्यतीत हुन सक्छ। केही नयाँ अनुबन्धहरू प्राप्त हुन सक्छन्। कुनै कुरालाई लिएर यदि कुनै प्रकारको पनि समस्या छरछिमेकीसँग वादविवादका स्थितिहरू निर्माण भएका थिए भने तपाईँले ती कुराहरू सुल्झाउन सक्नुहुनेछ, सम्झाउन सक्नुहुनेछ र विषयवस्तुलाई अगाडि बढाउन सक्नुहुनेछ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवती पराम्बा जगदम्बा मा ब्रह्मचारिणीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। त दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिन यहाँहरूले भाग्य प्रतिशतको साथमा दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। दर्शकवृन्दहरू अवश्यमै पनि यहाँहरूले सब्सक्राइब गरिसक्नु भएको होला भन्ने आशा गर्दैछु। र आउनेवाला समयमा पनि व्रत चाड पर्वका विभिन्न भिडियोजहरू र दर्शकवृन्दहरू सबभन्दा मुख्य कुरा नवरात्रिको वैज्ञानिक र सामाजिक रहस्य के हो, नवरात्रि हामीले किन मनाउनु पर्ने, नवरात्रिको रात्रिको महत्त्व के हो, यी सबै कुराहरूलाई लिएर मैले भिडियोहरूको माझमा राखिसकेको छु। दर्शकवृन्दहरू, नवरात्रिको वैज्ञानिक रहस्य पनि अत्यन्त महत्त्वपूर्ण छ। किन नवरात्रि 4 पल्ट आउँछ या 2 पल्ट आउँछ, यो नवरात्रिको विशेष महत्त्व किन छ, यसको वैज्ञानिक रहस्य के छ, साइन्टिफिक तरिकाले हेर्दाखेरि नवरात्रिलाई हामीले साइन्सले के हेर्छ त भन्ने कुराहरू पनि मैले राखेको छु। दर्शकवृन्द, यहाँले श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्द म यहाँहरूको माझबाट बिदा लिन चाहेँ। भोलि फेरि पुनः यहाँहरूको बिचमा भविष्य दर्पण कार्यक्रम लिएर आउनेछु। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।